यस कार्यक्रममा उपस्थित प्रदेश मान्यज्यू लगायत सम्पूर्ण जो चाहिँ सामाजिक न्याय, महिला अधिकार, मानव अधिकारमा विश्वास गर्छौँ, स्वतन्त्र रूपमा उपस्थित भएका छौँ, सबैजनालाई एकमुष्ट रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि। विशेष गरिकन हामी आज हुन त यो नागरिक समाज, स्वतन्त्र व्यक्तिहरूको आम यो विषयमा चासो राख्नेहरू यसरी नै भेला हुने हो, यसरी नै भेला हुने हो। यो भएन भन्ने नै हो, यो यस्तो हुनपर्छ भन्ने नै हो। त्यसो हुनाले गर्दा हामी केही विषयहरूमा यो भएन, यो चाहिँ हामीलाई पश्चगामी छ अथवा यो चाहिँ हुन हुँदैन भनेर सचेत गराउनको लागि उपस्थित भएका छौँ। विशेष गरिकन यो जुन कानुन मन्त्रालयले भर्खरै चाहिँ बहुविवाह सम्बन्धी प्रस्तावित मस्यौदा ल्याएको छ, यो मस्यौदाप्रति चाहिँ हामी बहुविवाहलाई रणनैतिक हिसाबले चाहिँ बहुविवाह गर्नको लागि छुट दिएको भनेर हामीले अनुभूति गरेका छौँ। छुट दिने वातावरण सिर्जना गर्छ यसले। त्यसो हुनाले गर्दा यो चाहिँ हामीलाई कुनै पनि हिसाबले मान्य छैन भन्ने हाम्रो चाहिँ त्यसमा चाहिँ हाम्रो रिजर्भेसन अथवा हाम्रो स्ट्यान्ड रहेको छ। खास गरिकन जस्तो कानुन सचिवले चाहिँ हामी सबैले सुनेका छौँ, पढेका छौँ, के स्टेटमेन्ट दिनुभएको छ भने यो मस्यौदा किन जरुरी छ भन्दाखेरि चाहिँ धेरै महिलाहरूको चाहिँ यो कुनै पनि पुरुषले चाहिँ घरमा श्रीमतीसँग सम्बन्ध राम्रो नभइकन अर्को महिलासँग सम्बन्ध स्थापित गर्दैन र त्यो सम्बन्धबाट यदि गर्भवती हुनुभयो र बच्चा जन्मियो भने त्यो बच्चाको बिजोग हुने भयो, धेरै हजारौँ महिलाहरूको बिजोग हुने भयो। अब हामीले के प्रश्न गर्न थाल्नुपर्छ भने यस्तो सदाशयता, यस्तो सहानुभूति र यस्तो माया, यस्तो स्नेह कृपया महिलालाई चाहिँदैन। हामी महिला भएकै कारणले चाहिँ हामीलाई बरु नेतृत्व हाम्रो स्वीकार, हाम्रो हस्तक्षेपकारी भूमिकामा चाहिँ बनाउनको लागि वातावरण सिर्जना गरिदेऊ बाबा। हामी हाम्रै बुतामा उभिन सक्छौँ, हामीलाई कसैको त्यति धेरै माया चाहिँदैन। बिजोग भयो, त्यो बिजोग हुनबाट जोगाउनको लागि चाहिँ अलिकति चाहिँ बालबालिकाको बिजोग भयो भन्ने हिसाबले त्यो कुराहरूलाई ल्याइएको छ। यो कुराको हामी चाहिँ यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। र अर्को सँगसँगै हामीले 75 सालमै चाहिँ बहुविवाह हामीलाई अब हाम्रो दण्डनीय छ भनिसकेको छ कानुनले। भनेपछि अब हामी यति पछाडि आएर चाहिँ हाम्रा अन्तर्राष्ट्रिय अनुबन्धनहरू, हाम्रा महासन्धिहरू, हामीले अघि अब हामीले कमिटमेन्ट गरेका अन्तर्राष्ट्रिय फोरमहरूमा हामी फेरि फर्केर अब हामी यसो गर्दैछौँ है भन्दा अन्तर्राष्ट्रिय स्तरमा इभन अब हाम्रो चाहिँ प्रगतिशील भएका कति कुराहरूमा फेरि प्रश्न जन्मिने स्थिति रहेको छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ यो चाहिँ हाम्रो लागि हानिकारक छ। यसले हामीलाई चाहिँ अगाडि लैजानको लागि, महिला अधिकार सुनिश्चित गर्नको लागि यत्रो हजारौँ वर्षको सङ्घर्ष गरेर हामीले केही हदसम्म महिलाका चाहिँ के भने त्योमा जति पनि हामीले पाएका छौँ भनौँ न, कानुनी उपलब्धिहरू, सामाजिक सांस्कृतिक रूपान्तरणका कुराहरू, यसलाई चाहिँ यो कुराले प्रश्रय दियो भने, यो कुराले चाहिँ यो बहुविवाह सम्बन्धी मस्यौदा यदि भोलि पास भयो भने हामी धेरै वर्ष पछाडि धकेलिनेछौँ। भलै पास नहोला, हाम्रो खबरदारीले काम गर्ला आशा गरौँ, तर यसले हामीलाई धेरै पछाडि लैजानेछ भन्ने हाम्रो ठहर हो। र सँगसँगै मुलुकी फौजदारी संहिताको संशोधन विधेयक पनि आएको छ। जसो हामीले अहिले बहुविवाह सम्बन्धी मस्यौदामा हामी केन्द्रित छौँ, तर यो फौजदारी संहिताको संशोधन विधेयकप्रति अलि त्यसलाई पनि हामीले गम्भीरतापूर्वक हेर्न जरुरी छ। किनभने त्यो संशोधन विधेयकमा पनि चार पाँचवटा बुँदा जस्तो वैवाहिक बलात्कारको हकमा चाहिँ यदि चाहिँ पुरुषले, किनभने हाम्रो कानुनले चाहिँ पुरुष बलात्कृत हुन्छ भनेर परिकल्पना गरेको छैन। पुरुष चाहिँ यौन शोषणमा पर्छ, उसलाई चाहिँ शोषण हुन्छ, यौन शोषण हुन्छ, अन्य खालका शोषण होला नि, तर बलात्कार हुन्छ भन्ने परिकल्पना गरेको छैन। तर त्यो पुरुष श्रीमानको हकमा जो महिला पनि पर्ने स्थिति खालको क्लजहरू ल्याएको छ एउटा। अर्को जबरजस्ती करणीका घटनाहरूमा पुरुष र महिला पनि दण्डित हुनुपर्ने प्रावधानहरू छ। र यसै गरिकन चाहिँ जस्तो गम्भीर अपराध, 11 प्रकृतिका गम्भीर अपराधमा चाहिँ त्यसलाई चाहिँ सजाय कम गर्ने, अनि त्यसपछिबाट लगायतको थुप्रै चिजहरूको छुट दिने कुराहरू पनि ल्याइएको छ। यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ। यो सँगसँगै कतै हामी बहुविवाह सम्बन्धी मस्यौदामा मात्रै केन्द्रित भएर यो संशोधन विधेयकप्रति हाम्रो ध्यान कम भयो भने भोलि यसले पनि खतरा निम्त्याउने जरुरी छ। त्यसो हुनाले दुईवटै चिजलाई चाहिँ हामीले गम्भीरतापूर्वक यसलाई छलफल गरेर पास हुनु अगाडि चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ ऐक्यबद्धता स्वरूप चाहिँ विरोध जनाउँदै यसलाई चाहिँ अगाडि बढ्न नदिनको लागि हामीले खबरदारी गर्न जरुरी छ। र यति भन्दै मैले मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्छु। हस्, धेरै धेरै धन्यवाद।
प्रदेशका उपसचिव अन्जु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालक
कार्यक्रममा
महिला सञ्जाल सचिवज्यूलाई, आजको कार्यक्रमको आयोजक सम्पूर्ण सरोकारवाला निकाय र इटहरी महिला सञ्जाललाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका लागि ऐक्यबद्धता जनाउनका लागि अखिल नेपाल महिला सङ्घ कोशी प्रदेशको तर्फबाट पनि ऐक्यबद्धता जनाउन चाहन्छु। आज कार्यक्रम विशेष गरी यस कार्यक्रममा हाम्रो कोशी प्रदेश सभा सदस्य माननीय मिना श्रेष्ठको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यो कार्यक्रममा को अध्यक्षताको कार्यक्रमको अध्यक्ष योसा गुरागाईज्यूलाई पनि विशेष गरी स्वागत सम्मान धन्यवाद दिन चाहन्छु। आज हामीले धेरै कानुनी कुरा चाहिँ हामीलाई ओरेक नेपालको प्रदेशको सदस्य अध्यक्ष होइन, प्रदेशको संयोजकले हामीलाई धेरै कुरा कानुनी रूपमा चाहिँ का कुराहरू हामीलाई जानकारी गराएर जानुभयो। हामी अगुवा महिलाहरू हौँ, हामी यो समाजको एउटा नेतृत्व गर्ने महिलाहरू हौँ। हामी अब एउटा मोडमा आइसकेको छ यो परिस्थिति, किनभने हामीले 2075 साल भदौ 1 गते नै लागू हुने गरी यो चाहिँ बहुविवाहलाई वर्जित गरिएको कानुन फेरि एकैचोटि फेरि बहुविवाहलाई चाहिँ प्रश्रय दिने उद्देश्यले विशेष अवस्था भनेर एउटा विशेष चाहिँ ल्याएर एउटा शब्द ल्याएर त्यो शब्द भन्न चाहन्छु म, विशेष अवस्था। केही पनि बहुविवाह गर्नका लागि कसैलाई विशेष अवस्था हुँदैन साथीहरू। हामीले यो कुरालाई चाहिँ वर्जित गरिएको कानुनलाई हामी एउटा मोडमा पुगिसकेका छौँ। के अरे नेपालको महिला आन्दोलनको एउटा उपलब्धिलाई हामी यो उपलब्धि मान्दछौँ, किनभने नेपालको महिला आन्दोलनको सुरुवात भोजपुरकी योगमाया नेउपानेले सुरुवात गरेर विद्या भण्डारीसम्म आइपुग्दाखेरि महिलाहरूलाई हरेक ठाउँमा 33% अधिकार दिलाउने चाहिँ हामीले कानुनमा लिपिबद्ध गर्न सफल भयौँ र आज आएर फेरि बहुविवाहलाई प्रश्रय दिने उद्देश्यले विशेष अवस्था लेखाएर चाहिँ कानुन मन्त्रालयले यो चाहिँ एउटा मस्यौदा तयार गर्दैछ। त्यो सुन्दैछु, त्यो चाहिँ संसदमा सम्म आइपुगेको छैन भन्ने सुन्नमा आएको छ। तर संसदमा आइ नपुग्नका लागि नै संसदमा ल्याउनकै लागि चाहिँ हामी वर्जित गर्दै त्यो कानुन मन्त्रालय जहाँबाट मस्यौदा सुरु भयो ती अन्त्य होस् भनेर हामीले यो विरोध के अरे सभाको आयोजना गर्दैछौँ। किनभने हामी संसार कहाँ पुगिसक्यो, तर हामी चाहिँ अझै 50औं वर्ष पछाडि धकेलिने, त्यो हाम्रा हजुरआमाहरूले भोगेको कुराहरू चाहिँ आजका नाति नातिना पनातिनीहरूले पनि भोग्नुपर्ने यो खालको परिस्थिति आज नेपाल सरकारले चाहिँ निर्माण गर्दैछ। एउटा प्रशासकले सोच्दैछ, केही केही साथीहरूले, केही केही हाम्रा वरिष्ठ नेतृत्वहरूले चाहिँ प्रशासकले सोच्यो यो विषयलाई बहस विषय नबनाऊ भन्ने पनि कुरा आएको छ। प्रशासकले किन सोच्यो, किन त्यत्रो हिम्मत गर्यो प्रशासकले सोच्नलाई? बहुविवाहलाई चाहिँ कानुनी मान्यता दिने प्रशासकले किन सोच्यो? आखिर रियल कुरा र यथार्थ कुरा, सत्य कुरा त बहुविवाहलाई चाहिँ कानुनी मान्यता दिने हो नि त। यहाँ त जतिवटा बिहे गर्ने पनि गरे पनि भयो। एउटा महिलालाई चाहिँ कसैको अँगालोमा पुर्याएर अर्कोलाई घाटमा पुर्याउँछ, त्यस्तो खालको कानुन यो विभेदकारी कानुन हामीलाई चाहिँदैन। हामी जे छौँ, हामीलाई कानुनले जुन दिएको छ हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ निरन्तर अगाडि बढाउने, यस्ता खालका विभेदकारी कानुनलाई हामीले मान्यता दिनु हुँदैन भनेर हामीले यो चाहिँ महिलाहरूले हामीले आन्दोलन गर्नुपर्छ, विरोध जनाउनुपर्छ। यो कुरालाई चाहिँ आज हामीले सुरुवात गरेका छौँ। अब यो हाम्रो निरन्तर जानुपर्छ, किनभने हाम्रा अग्रजहरूले यति धेरै यति ठुलो सङ्घर्ष गरेर कुनै पार्टीबाट होइन, महिलाहरूको छुट्टै आन्दोलनबाट भएको उपलब्धि हो यो। कुनै पार्टीबाट कुनै उयोबाट होइन, एउटा सचेत महिलाहरूको एउटा चाहिँ आन्दोलनबाट, सचेत महिलाहरूको खबरदारीबाट निर्माण भएको यति अधिकारलाई पनि कटौती गर्दै जाँदाखेरि हामीलाई यो कुराले हामीलाई एकदम ध्यानाकर्षण गराएको छ, गम्भीर बनाएको छ। किनभने आज हामी धेरै अगाडि बढिसक्यौँ। यो समाजले महिलाहरूलाई नेतृत्वमा स्थापित गराउने अभियानमा छौँ हामी। महिलाहरूको इमान्दारिता, महिलाहरूको धैर्यता, सहनशीलतालाई हामीले नेतृत्वमा स्थापित गराउने यो हाम्रो अभियानलाई चाहिँ ब्रेक लगाउँदै बहुविवाहलाई प्रश्रय दिने खालको चाहिँ यो चाहिँ कानुनको मस्यौदा तयार हुँदैछ। यसका लागि हाम्रो खबरदारी निरन्तर रहनेछ। सबै महिलाहरू, सबै सचेत नागरिकहरू, सबै राजनीति गर्ने महिलाहरू विशेष गरी अलिक बढी सचेत हुने भएको कारणले गर्दा राजनीति गर्ने महिलाहरू, सामाजिक अभियन्ताहरू सबैले यो कुरालाई खबरदारी गर्दै अगाडि बढौँ। हामीले यो कुरालाई निस्तेज पार्न पर्छ। यस्ता यस्ता गतिविधिहरू कुनै पनि ठाउँबाट गराउन दिनु हुँदैन, किनभने यो महिलाहरूको हितमा छैन। आम महिलाहरूको हितमा कुरा गर्नुपर्छ। हामीले केही व्यक्ति, केही निश्चित मान्छेहरूका स्वार्थका लागि कुनै पनि कानुन चाहिँ हामीले निर्माण गर्न दिनु हुँदैन, किनभने हामीले यो व्यवस्था हामीले सबैजना मान्छेहरूका लागि 3 करोड नेपालीका लागि ल्याएको, 3.25 करोड नेपालीको लागि ल्याएको यो व्यवस्थालाई चाहिँ सबैले उपभोग गर्न पाउनुपर्छ। केही निश्चित मान्छेहरूका लागि कानुन निर्माण गर्नु हुँदैन भन्ने मान्यता लिएर हामी अगाडि बढ्नुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि आजदेखि सुरु भएको यो विरोध कार्यक्रम जबसम्म यो कानुनलाई निस्तेज पार्दैनौँ तबसम्म हाम्रो यो चाहिँ निरन्तर अगाडि बढ्छ। आज हामी कोशी प्रदेश सरकार मार्फत कानुन मन्त्रालयमा हामीले एउटा चाहिँ खबरदारी गर्नका लागि हामी ज्ञापन पत्र कोशी प्रदेशका मुख्यमन्त्रीलाई हामीले संयुक्त महिला सङ्गठनहरू, अखिल नेपाल महिला सङ्घ लगायतको नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी सबै महिलाहरूको चाहिँ साझा सङ्गठनबाट चाहिँ हामीले ज्ञापन पत्र मुख्यमन्त्री कार्यालयमा हामीले 12 बजे बुझाउँदैछौँ। तपाईँहरूको सम्भव भएसम्म तपाईँहरू पनि त्यस कार्यक्रममा चाहिँ उपस्थित भइदिनका लागि हार्दिक अनुरोध पनि गर्दछु। र हामी अब यो निरन्तर यो कार्यक्रमलाई हामी निरन्तर अगाडि बढ्दैछौँ। हामी डराउनु पर्दैन। हामीले किन डराउनु पर्दैन? हामी यो देशमा 33% के अरे 51% भन्दा पनि बढी महिलाहरूको जनसङ्ख्या छ। हामी भोट खसाल्नलाई कसैका लागि घरजम गरिदिनका लागि मात्रै होइनौँ। हामी नेतृत्वमा स्थापित हुन सक्ने क्षमता राख्ने महिलाहरू पनि छौँ। हामीमा इमान्दारिता छ, धैर्यता छ, सबै कुरा छ भने हामी किन पछि हट्ने? यस्ता कुराहरूलाई हामीले निस्तेज पार्दै अगाडि बढ्नुपर्छ भन्ने म सबै साथीहरूलाई जानकारी गराउँदै आज मेरो अब हामी विराटनगर पनि जानुपर्ने भएकाले यो कार्यक्रम छोटो गरेर हामी सङ्ख्यामा थोरै भए पनि हामी यो आगोको झिल्को हो। हामी यो झिल्कोले संसार यस्ता गलत गतिविधिहरूलाई डराउन सक्छौँ भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त अभिवादन, नमस्ते।
लासो फ्याफुल्ला भन्न चाहे। आजको हाम्रो यस बहुविवाह सम्बन्धी प्रस्तावित मस्यौदाको विरोध कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण यहाँहरू, हाम्रो प्रदेश नम्बर 1 का सभासद मिना श्रेष्ठज्यू, देशभक्त समाजबाट उपस्थित हुनुभएको छ, प्रदेश महिला मञ्चबाट उपस्थित हुनुभएको छ, जिल्ला मञ्चबाट महिला मञ्चबाट उपस्थित हुनुभएको छ र यहाँका आदिवासी जनजाति महिला महासङ्घबाट उपस्थित हुनुभएको छ र सम्पूर्ण सरकारवालाहरू यहाँ उपस्थित हुनुभएर हामीले चाहिँ बहुविवाहको चाहिँ विरोध गरिरहेका छौँ। हामी हिजोको अस्तिको महिला, हिजोको आइमाई र आजको सम्मानित नारी यहाँसम्म आइपुग्दाखेरि हामीलाई एउटा पुरुष वर्गले हामीलाई चाहिँ एउटा वस्तु उहाँहरूले चाहिँ एउटा आइमाईलाई, आइमाई महिलालाई चाहिँ आजसम्म आइपुगेको सम्मानित महिलालाई चाहिँ उपभोगको वस्तु बनाइरहेको हामीले महसुस गरेका छौँ र आजको मस्यौदाको हामी घोर विरोध गर्दछौँ। यस मस्यौदालाई हामीले महिलाले मात्र होइन, पुरुषले पनि सहभागी भएर सम्पूर्ण सरकारवालाले चाहिँ विरोध गर्नुपर्ने जस्तो लाग्छ मलाई। र यस मस्यौदाले चाहिँ पास भएर गयो भने हामीलाई चाहिँ एउटा महिलालाई चाहिँ उपभोग।